अनि चियावाले पनि के बोल्नु न यार, के हो तपाईँ यार?
अनि राम्री भएर हेर।
किन बोल्नु हौ, बोलिरहनु भएको छ।
एउटा टिकटक चाहिँ बनाउन पाए हुन्थ्यो भन्नुभएको थियो, चियावाले बाल दिनु भएन।
做一个专业的演员吗？
चियावाले,
हजुर।
म मार्च 3 तारिकमा फेरि आउँदैछु, अनि यसपालि त भेट्ने होला नि त अनि।
फेरि आउनु हुँदैछ?
मेरो आइडी गयो मगर नि हिजो के भएर गयो?
फेरि आउँदै हुनुहुन्छ हजुर?
अब तपाईँहरू भिआइपी मान्छेहरू भेट्न आउँछन्, हामी जस्तो चिया बेच्ने मान्छे के भेट्न आउनु?
त्यतिखेर चाहिँ तपाईँ स्कुटी कुदाउने, म पछाडि बस्ने अनि उहाँलाई भेट्नु जाने।
के बोलेको यार, होइन चियावाले के तपाईँलाई भिआइपी मान्छे भेट्न आउँछन्, हामी जस्तो चिया बेच्ने मान्छे कहाँ भेट्छन् यार? मैले कहिले कहिले भने तपाईँलाई त्यस्तो?
त्यही त नि, सुनिरहेको छु म, भिआइपी मान्छेहरू आछन् भेट्नलाई, अरू पनि आउलान्।
ए भिआइपी, अब ऋतु बसन्त भिआइपी हो।
होइन, भिआइपी भन्दा पनि मोडल हो उहाँ, चर्चितै हो नि त।
त्यही त मैले साथी हो नि यार, कस्तो भिआइपी त्यस्तो भन्नु हुन्न के।
म भिडियो बनाइदिने हो, मैले बनाएर सबै भाइरल भएको छ यहाँ।
हाम्रो सोसियल मिडियामा अब टिकटक नाम चिनेको एउटा परिवार हो। म शेरलाई पनि भेट्छु, तपाईँलाई पनि भेट्छु, अन्तालाई पनि भेट्छु, सबैलाई भेट्छु म त, हो किन अन्त भन् त म कस्तो कति म फ्रेङ्कली छु नि है।
टिकटक अब हो।
होटेलवाले welcome गोर्खाली भाइ,
हो, मजाको हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
म सबैसँग भेट्छु नि है।
दाइ, तर तपाईँले किन अमित दाईको बिहेको चाहिँ तपाईँले भिडियो खिचेर हाल्नु भएन?
बिजी भयो कि फोटो चाहिँ उहाँ धेरै मान्छेले क्यामेरा
अनि एउटा त भिडियो त कमसेकम बनाएर हाल्नुपर्छ। बे जानुभयो,
होइन, मैले श्रीमतीको मोबाइलदेखि बनाएको छु भिडियो, भिडियो बनाएको छु।
हाल्नु न भोलि।
तर अब क्यामराम्यानहरू धेरै हुनुहुन्थ्यो, यसरी क्यामेरा छ्यापछ्याप पार्दै आउनु भएको थियो, अनि उहाँले चाहिँ खिच्नु भयो, खिच्नु, तर मैले
तर अमित दाईलाई कस्तो अर्कै देखेको है, बेहुला भएर होला।
अलि म त उहाँको अलि अप्ठ्यारो लाग्यो, उहाँ अलिक बिजी हुनुहुन्थ्यो, धेरै मान्छेहरू हुनुहुन्थ्यो कि त्यहाँ पाहुनाहरू बाहिर।
जे भए पनि त तपाईँ आउनुभयो, उहाँ पोखराबाट आउनुभयो नि, आएर बिहेमा त जानुभयो नि, भेटघाट त भयो नि।
म पनि लास्टमा म चाहिँ अलिकति लास्टमा बिहाको ऊ भएर लास्टको बेला गएको थिएँ कि म चाहिँ।
केही हुन लास्टमा गयो भने पुग्नु त भयो नि।
Thank you.
TikTok live बस्दै गाडी पुस्दै अनि भात खानु एक बज्दा अनि त त्यो भइहाल्थ्यो ढिलो नि।
30वटा रोज हान्नु पर्ने रहेछ।
मैले झन् कति कराएको तपाईँलाई, 11 बजीदेखि रेडी भएर छिटो जानु भनेको खासमा त्यतिखेर।
चियावाललाई भेट्न पाए पो अलिकति हतारिने यार।
नाटक पनि कति साह्रो आएको होला हौ गर्नुलाई।
चियावालेजी अब अर्को पटक भेट्नु पर्छ नि।
कसरी हो गराउने अरे? 30 जनाले रोज हान्नु पर्ने रहेछ।
ए चियावाले, अर्कोपल्ट म असानमा आउँछु। तपाईँ रिसाउनु भयो?
छैन छैन, के रिसाउनु, ठुला ठुला मान्छेहरूले क्या हामीलाई भेट्न आउँछन् त हौ।
तपाईँ किन निराश हुनुभयो भन्नु त? त्यस्तो नभन छ्या अन्त यार त मैले
अब भिआइपी मान्छेहरू भेट्न जानेछन् अनि फुल
होइन,
अन्त सुन न,
बोकेर राम्रो।
म चाहिँ के भन्छु भने होइन, म चाहिँ के भन्छु भने सिस्टर, के भन्छु भने नि, दाईको सपोर्ट पनि होइन, तर एउटा कुरा नि, दाईलाई धेरै मान्छे भेट्न आउनु भयो होइन, तर तपाईँ पनि आइदिएको भए केही फरक पर्दैन थियो।
सिङ्गल
म चाहिँ त्यही भन्छु।
म यति अल्छी कि यार, यस्तो के चियावाले यार, खासमा अब तपाईँको एरियामा गएपछि तपाईँले क्या आउलाई वास्ता गर्ने यार।
होइन, म चाहिँ त्यही भन्छु क्या, किनकि कति धेरै आउनु भयो क्या दाईलाई भेट्नको लागि, मै छक्क
त्यही त।
जस्तो कि जेस्सा बहिनी पनि, जेस्सा बहिनीको बुढाबुढी पोखरा आछन् रे, त्यो बहिनीले कि त शनिबार कि त मलाई आइतबार भेट्न आउनु भने अब हाम्रो इलाका मान्छे त म त जाने हो नि त अनि भेट्न सकेसम्म तपाईँ आयो भने त तर केही छैन, तपाईँको नि आफ्नो समस्या हुनसक्छ, मैले बुझ्छु, त्यस्ता कुरालाई हामीले बुझ्नुपर्छ कति त
परेँ।
मेरो समस्या के हुनु, म त व्यवसाय गर्ने मान्छे, दिनभरि 8-9 बजीसम्म व्यापार गर्छु।
होइन, तपाईँको नि
तपाईँलाई थाहा
अस्ति
आफ्नो बात
छँदैछ त्यो टाइम। व्यापार छोड्नु पर्छ तपाईँले आउनुको लागि। अब मेरो अनुहार देख्न मन नहोला तपाईँको श्रीमतीलाई, कुरा क्लियर छ।
ए यार बोलेको यार, अन्त छ्या यार, अन्त त्यस्तो अन्दाजी म कहिले त्यस्तो भने, म चियावाला म त्यस्तो भनेको कहिले
तपाएर बोल्ने मान्छेमा भित्र पर्दिनँ म। म भेट्न आउनुको लागि तपाईँको श्रीमती सबै छ नि त, तपाईँ मलाई आउन भेट्न, तपाईँलाई पनि समस्या, मलाई पनि समस्या।
भाउजू, म चाहिँ के भन्छु भने च्यालेन्ज सिस्टर, म कसैको पक्ष गर्दिनँ कि, तर त्यो बिचमा भाउजू चाहिँ नल्याउनु, सिधै हो, किनकि भाउजूले पनि भनेको हो, हामी चारैजना पाँचैजना भेटौँ न भनेको हो।
सँगै जाने भन्थ्यो कि भेट्न आउने भन्थ्यो कि, अनि सकेसम्म त्यही हामी बसेकै ठाउँमा आयो हुन्थ्यो भन्ने भएको थियो।
कसम, म कसम खाएर भन्छु, किनकि तर भाउजूलाई दोष नदिनु, भाउजूलाई चाहिँ दोष नदिनु, म सिधै भन्छु, किनकि भाउजूले नै भनेको हामी चारैजना पाँचैजना भेटौँ न भन्नुभएको हो। भाउजू पनि त्यस्तो मान्छे हुनुहुन्न, फर्स्टै मिल्ने एकदम एकदम।
मजाको हुनुहुन्छ हो दिदी पनि हुनुहुन्छ होला।
सेकुले दुईचोटि ढोकेको थियो त म त्यस्तो हाँस्थेँ भाउजूले,
ए उत्तानो घोप्टोमा ढोक्छ यार सेकुले यार, त्यत्रो पब्लिकको बिच यार।
दुईचोटि ढोक्दा मलाई त्यस्तो हाँस उठेको होइन।
गोर्खाली भाइ जेस्सा अघि मलाई इनबक्स गरेको थियो कि त
मैले हेर्नु, मैले
एक मिनट बन्द गर्न कस्तो र
भाउजूलाई यति राम्री बनाएर पठाएको हो। के पागल दाजु भाउजू भनेर हालेको छु मैले, यहाँ हेर्नु, यहाँको त्यहाँ मेरो उसमा गएर।
नदेखाउ, नहाल, बस सक्यो क्या, सक्यो, प्लिज इङ्ग्लिस टपिक यार।
यति राम्रो जोडी छ, खालि च्याली च्याली नहेर्नु है अबदेखि, म त गाली गर्छु।
भन्न नमिल्ने के गर्नु।
साथी हो, साथी हो। चियावाली पनि मेरो आफ्नै मान्छे हुनुहुन्छ, मित्र हुनुहुन्छ।
ला
टिकटकको नाताले हाम्रो सम्बन्ध बनायो नि त।
ए खोकी लाग्यो, खोकी लाग्यो, खोकी लाग्ने काम नगरौँ न।
फेरि राति सम्झिनु होला नि फेरि भाउजूसँग सुतेपछि।
बाढ चल्यो यहाँ मलाई।
भाउसँग सुतेपछि के बोल्छ केटीहरू यार, के बोल्छ केटीहरू यार। एकछिन त बन्द गर न, अनि अन्त अरू कुरा गर। अनि अर्को पटक आयो भने त जानुपर्छ होला। चियावाली त्यो त्यस्तो मन नदिनु ल, अब मलाई हेर्न मन नलाग्ने त्यस्तो नभन्नु यार। म त कति इच्छा गरेको नि अन्त है।
भाउजूले पनि भनेको,
म त अन्तले मलाई स्कुटीमा लैजान्छु भन्थ्यो कि असल, मैले देखाएको छैन असल कता कता।
मैले भनेको असर नजिकै पर्छ भन्।
अनि उसले यही नजिक हो, यतै नजिकै भनेपछि अनि अन्तले मेरो स्कुटीमा लैजान्छु भन्थ्यो, मैले जान पर्ला भनेर भन्थेँ यार। अब म पनि अलिकति बिहापछि आएपछि अलिकति हतार नै भयो, शेख भाइ पनि आउनु लाग्यो, उता ऋतु पनि आउनु लाग्यो, फोनमा बिजी पनि भयो। अनि म त अरूभन्दा पनि ट्राफिकको जामले गर्दाखेरि म त वाक्क भएँ कि काठमाडौँमा त यार, साँच्चै यार। म त
त्यही त, कस्तो
कम त जाम
प्रेसर लो भएर
धेरै हुन्छ नि ट्राफिक जाम त।
हुन्छ यहाँ, आमामामामा छोरा जाम हुँदैन
पानी नखाएर रिगट लागेर चाहिँ प्रेसर जाम भएर म त साँच्चै गाडी फेरि घुम्छ के अरे, दिमाग खराब। के भयो भन्छु, मा गाडी जहाँको त्यसै टाउको घुमिरह पुरा। त्यही भएर चियावालजी, अब मदेखि कुनै गल्ती भए माफ गर्नुहोस् ल, जस्तो नरिसाउनुहोस् यार, खुल्ला मनले गर्नुहोस् यार।
अनि के को गल्ती क्या तपाईँले? तपाईँको चाहिँ के गल्ती छ र? गल्ती नै छैन किन?
होइन अब त्यहीँ आएर पनि म होइन, अब तपाईँ नै आउनुपर्छ भने हामी पनि भेट्न सकिन्थ्यो होइन। त्यस्तै पऱ्यो कि म पनि जानुपर्छ कहिलेकाहीँ, कहिलेकाहीँ तपाईँको व्यस्त हुनसक्छ, कहिलेकाहीँ म गए पनि हुन्थ्यो होला होइन, तर त्यस्तै त्यस्तै भयो क्या।
पहिलो कुरा त तपाईँले आफैले म आउँछु भेट्नलाई भने हो, मैले कहिले पनि काहीँ पनि तपाईँलाई म भेट्न आउँछु भनेको छैन, बुझ्नुभयो?
त्यही त, त्यस्तै त हो नि, चाहेर पनि भेट्न सकिँदैन। खोइ मैले
काहीँ छ त मैले आजसम्म म तपाईँलाई भेट्न आउँछु भनेर?
होइन। अब उहाँ भनेको फ्यामिलीसँग आउनुभएको मान्छे हो होइन, तर बुझ्ने भनेको हामीले नै बुझ्नु पर्थ्यो, किनकि भेट्नु जाँदा के भयो त दाजु भाउजूलाई भनेर सोच त्यो गर्नु पर्थ्यो होला भन्छु।
छैन नि। हो, तपाईँ श्रीमती लिएर आउँछु भन्ने तपाईँले अहिलेसम्म 100 पटक जति भन्नुभयो होला, अनि तपाईँ आफै आउनु भएन, तपाईँ आफै म आउँछु भन्नुभएको, मैले बोलाएको पनि छुइनँ, म तपाईँलाई भेट्न आउँछु भनेर काहीँ पनि बोलेको छैन। अनि अब आफै आउनुहुन्न, आफै सरी भन्नुहुन्छ, आफै तपाईँले सबै कुरा बोलिरहनु भएको, म केही बोलेको छैन।
म चाहिँ के भन्छु भने फ्यामिली आएको मान्छे हो होइन, अब दाइले
मेरा पनि आफ्नै बाध्यता, मेरा पनि आफ्नै बाध्यता थियो नि यार।
केही छैन अब।
पनि फुत्ता गरेर भेट्नु मिल्दैन हो किन, अब भाउजू
मैले आउँछु
गाह्रो हुन्छ नि
पनि।
भनेको भए म आउँथेँ नि, मैले जीवनमा म कसैलाई भेट्न जान्छु पनि भने छैन आजसम्म, गएको पनि छैन। त्यो मान्छे म भित्र त्यो हो, म क्लियर मान्छे हो। हुन्छ हुन्छ, हुँदैन हुँदैन।
क्लियर मान्छे। ल तनाव यार, आमा।
बुझ्नुभयो? म बोलेको कुरा पुऱ्याउने मान्छे हो, बोल्दिनँ बोल्दिनँ।
हुन्छ माया, छुन्छ माया, हुन्न माया, छुन्न माया, हो कि क्या हो च्यावाली सिस?
ऋतुले यार 2 घन्टा लाएर भेट्न आयो यार, शेखु भाइले 1 घन्टा लाएर भेट्न आयो।
रुबिनजी,
शेर्नी पनि आउनु खोज्थ्यो।
मेरो हिजो त मेरो होटेलै उचालिएको थियो एकचोटि त, उचुक उचुक भएर।
म त आउनु जान्थेँ म।
उचाल्यो पागल हनुमानले हान्छ नि।
आज हेर्नु न, त्यही पनि हिजो म ऊ प्यारेन्ट्स डे नभएको भए म जान्थेँ,
प्यारेन्ट्स कि प्यारेन्ट्स
स्कुलमा जानु परेर। Parents day.
कस्ता यार हँसायो यार
अनि तपाईँको चाहिँ के रातभरि प्यारेन्ट्स डे भयो? त्यसो भए
रातभरि प्यारेन्ट्स।
बिचरा शर्मिला दिदी होइन, अगाडि चाहिँ चुप लागेर बस्नु भयो होइन।
अनि म 5 बजीसम्म
शर्मिला दिदी नबोलेको नि सुरुमा, पछाडि चाहिँ सबैजनासँग टिकटक बनाउनु भयो, कति खुसी लाग्यो क्या। अनि
होइन शर्मिला दिदी किन मैले भन्दाखेरि किनभने मैले दिदीको बारेमा धेरै गीत बनाउँथेँ कि, अनि उहाँलाई अप्ठ्यारो लाग्यो होला होइन, किनभने काजु काण्ड भनेर।
ए
हजुर,
तर मैले पछि गएर दिदीलाई मैले फकाएँ, दिदी यस्तो
हाई
काजु
नगर्नु नि।
सागरजी।
काण्ड भन्दै तपाईँले पहिलाको गीत गाउनु भएको थियो?
पछि बोल्दै जाँदाखेरि दिदी झन् कति झन् फ्रेन्डली हुनुभयो पछि झन्।
फ्रेङ्कली हुनुहुँदो रहेछ, मलाई त्यस्तै लाग्यो।
अनि त्यो कलोड दाईको दोरीसँग जाम भन्थेँ, म चाहिँ गएन होइन, किनभने बिहान फर्किनु पर्थ्यो नि त। ऋतुहरूले जाम भन्थे, गएन। केही छैन, चियावाली पृथ्वी गोलो छ, भेट हुन्छ यार, नातिनुहोस्। शेरलाई पनि भेट इच्छा थियो, उसले पनि आउनु भन्थ्यो।
पहिले यस्तो हो नि त, अब होस् म भन्दिनँ, भन्दिनँ, होस् छोडिदिनु, भन्न
हजुर,
भन्ने के कुरा हो,
आइसकेपछि होस्।
यस्तो यहाँ कमेन्ट के आएको छ म पढेर सुनाइदिन्छु है।
हजुर
च्यावलनी लास्टै घमण्डी, उसलाई भेट्न जानुपर्ने रे अरे।
हो, ठिक भन्नुभयो, सही सही सही।
त्यस्तो नभन्नु, त्यस्तो नभन्नु, त्यस्तो भन्न मिल्दैन। उहाँको नि आफ्नो व्यस्त हुनसक्छ केटा हो, त्यस्तो भन्न
यहाँ
शर्मिला त रबिनको
मिल्दैन।
कमेन्ट एउटा आएको छ
जोडी हो अरे।
रुबिनजी, तपाईँको लागि एउटा कमेन्ट आएको छ ल। हाम्रो रुबिनजी कन्या राशि रहेछ कि क्या हो, कन्या राशि रहेछन् कि क्या हो, सबै लट्ठ हुन्छन् त अरे।
त्यस्तो होइन, त्यस्तो घमण्डी भन्नु मिल्दैन। उहाँको नि आफ्नो समस्या हुनसक्छ, बाध्यता हुनसक्छ केटा हो, त्यस्तो भन्नु हुन्न यार।
ए छोडिदिनु न, भन्न दिनु क्या, त्यो जसलाई जस्तो लाग्छ त्यस्तै भन्ने हो संसारमा, घमण्डी भन्नु न त।
त्यस्तो उहाँलाई निराशा पार्ने त्यस्तो कमेन्ट नगर्नुहोस् केटा।
सागरजी जितौँ न बरु।
केही छैन त्यस्ता कुरा, यस कुरा मनमा नलिनुहोस्, ठिक छ। तर रियलमा अब शेरलाई पनि भेट्ने कति इच्छा थियो, तिमी आएनौ कि शेर्नी यार?
म त झन् यस्तो दुख मन भइरहेको छ कि मेरो मनमा होइन, कुटु कुटु अझै पनि खाइरहेको छ मन। तर नि तपाईँलाई म अब कुनै बेला अब यो उयो लागेपछि छुट्टीको समयमा पोखरा आएछु भने म तपाईँको घरमै आउँछु। त्यहाँ दिदी अब
घरमा त म त गाउँमा, घरमा त नआऊ यार, गाउँमा आऊ यार। यदि पोखरामा घुम्नु होइन,
घरमा आउने हो,
दाइ एकचोटि हजुरको रुम आउनु त कस्तो रहेछ
पोखरा कस्तो रुम हो?
पछाडि?
होटल खोले भन्नेमा सबै रुम हेरिदिन्छौ क्या तिमी?
घरमै आउने हो। अब तपाईँको वाइफ पनि दिदी पर्नुहुन्छ।
होटल खोले भन्नेमा रुम हेरिदिन्छौ क्या हो?
हिजो के दाइ रितु त पुरा 1 बजे लाइभ बसेर त बुरुक बुरुक खाटमा उफ्रिरहेको रहेछ क्या, यस्तो लाइभमा जान्छु त लचक लचक रहेछ भन्दा उफ्रिरहेको रहेछ खाटमा।
बिचरा ऋतुलाई पनि
म त्यस्तो हाँसिरहेको होइन।
नगर। अनि ऋतुलाई पनि मैले अस्तिसम्म बिचरा पलक हान्थेँ, किनभने अब झगडा भएको थियो कि हाम्रो पनि। तर उसले चाहिँ काठमाडौँमा सबभन्दा पहिला उसले मलाई फोन गरेर सोध्यो नि त, दाइ भेना तपाईँ काठमाडौँ आएको भने, अनि अस्ति यस्तो भेना नरिसाउनु ल प्लिज यस्तो भयो भने ऊ आफू झुक्यो के, अलिकति झुक्यो नि त, भेना नरिसाउनु भने फेरि मलाई कस्तो माया लाग्यो के, किनभने आफ्नो गल्ती स्वीकार्ने मान्छे होइन आफ्नो। अनि मैले उसलाई माफ गरेर फेरि भेटेर अनि फेरि हामी
किन ब्लक हान्नु भएको थियो?
अलि झगडा भएको थियो कि उसको उतापट्टि गएर हाम्रो कलेक्सन जीकोमा गएर गेस्टमा गएर के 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 भनेर चाहिँ ट्वाकको ताला।
专业原因吗？
अनि म रुसिला पलक हान्थेँ, अनि फेसबुकमा पनि पलक हान्थेँ। अनि पछि चाहिँ उसले चाहिँ काठमाडौँ गएको बेलामा उसले सोध्यो कि जे होस् खोज्यो नि त उसले, होइन किनभने त्यो व्यस्त सहरमा चाहिँ कसैलाई वास्ता गर्नु खोज्नु त्यो नै ठुलो कुरो हो कि, हो किन?
हो
किनभने काठमाडौँमा एकदम व्यस्त, काठमाडौँ भनेको एकदम व्यस्त सहर हो, त्यहाँ कसैलाई कसैको वास्ता छैन,
त्यही त नि, हो नि, आफ्नो उयो हुन्छ नि त।
आमा जसले भेटे पनि हात मिलाउने क्या दाइलाई, बिग फ्यान भन्ने फोटो खिच्ने क्या, हिरो नम्बर 1।
सबै आफ्नो तालमा हुन्छन्। तर त्यत्रो मान्छेको बिचमा चाहिँ ऋतुले, त्यत्रो मान्छेको बिचमा ऋतुले खोज्यो, अनि भेनाजु माफ गर्नुहोस् ल भन्यो, गल्ती भयो होला माफ गर्नु, अनि ऊ त झुक्यो नि त।
अनि यहाँ त के भने आधाको लागि हो रितु आएको भनेको छ त, आधाले पठाएको अरे त।
अनि झुकेपछि अनि मलाई त्यस्तो होइन यार, त्यस्तो होइन यार, छ्या। उसले मलाई फोन गरेको थियो मलाई। ल अब 11:45 बजी जानुपर्छ होला यार,
पनिसमेन्ट भिडियो आउनु सावर 15,000मा आउनु, पैसा
ल
15,000 सावर रे, च्यावली बिदा गर्नु च्यावली
कमाउनु परेन यत्रो यहाँ आएर सकेको पैसा कमाउनु परेन।
ए बाउलाई। तर हिँड्ने बेलामा यो अन्तलाई बाई गर्न आएन मलाई आज रिस उठ्यो मलाई।
होइन म यस्तो भएको हो,
ओइ अन्त तिर्ने फकाउने बेलामा चाहिँ दाइ आउनुहोस् हाम्रो होटलमा फ्यामिली भाउजू लिएर आउनुहोस् भनेर लिएर गयो, फकाइ फकाइ लिएर गयो।
हजुर,
पागल, भोलि मलाई बिहान हिँड्ने बेला फोन गर्दा दाइ भने हिँड्ने बेलामा त 4 तला माथि गएर सुतेर बसिरह यो अन्तले साउनीले।
ला
होइन यस्तो भयो कि राति म सुतेको थिइनँ, अनि जब
अनि भेट्नु भएन?
एटलिस्ट जाने बेलामा त दाइ भाउजू गयो भन्नु त पर्छ फोनमा यार।
मैले फोनमा भनिनँ, मैले राम्रोसँगले जानुहोस् है भाउजू दाई भनेर मैले भनेर पठाएको कि फोनमा।
त्यही हामीभन्दा एक तला माथि त अनि तल झर्दा के हुन्थ्यो?
न यहाँ 7 तला माथि छु म, माथि चढ्नुभयो तपाईँ एकचोटि?
म तिम्रो कोठा किन आऊँ?
मेरो कोठा आएको भने होइन, तपाईँभन्दा माथि 7 तले माथि थिएँ म।
सुन न शेर्नी भाइ, एउटा यस्तो घटना घट्यो उसमा होटलमा। ममा पुरा लाइभ बसिरहेको थिएँ कि पुरा थाहै नै होइन, उसको फेरि फ्ल्याट उस्तै रहेछ क्या, पुरै सबै फ्ल्याट उस्तै रहेछ क्या, पुरा लाइभ गरी गरी पुरा तेस्रो फ्ल्याट हामी बस्ने बेलामा दोस्रो फ्ल्याट गइदिएर झन् केटाकेटी सुता बेला गएको भए के हुन्थ्यो? म त हाम्रो बेड अर्को बिस्तारा गइदिएर यार। ए पुरा लाइभ बसेको थाहै नै कि, लाइभ बसेको बेलामा त पुरा कोठामा भन्दै गएर दोस्रो फ्ल्याटमा थाहै नै यार, दोस्रो फ्लोर भन्छ, हेरेको त छैन हामी दिदीहरू त श्रीमती छैन यार, होइन कहाँ भन्छु दोस्रो फ्ल्याट आएको छ यार। त्यहाँ केटाकेटी सुत्यो,
दोस्रो फ्लोरमा ठिक्क उयो सुतेको रुममा जानुभएछ, रितु सुतेको रुममा।
त्यहाँ केटाकेटी सुताए भए के हुन्थ्यो? म कुवाबको हड्डी हुन्थ्यो होला।
यो कस्तो गेम हो यो?
ल जसको स्कोर धेरै हुन्छ उसले पनिसमेन्ट,
के रे?
जसको धेरै स्कोर हुन्छ उसले पनिसमेन्ट दिने हामीलाई।
ल गाइस ल, गोर्खाली मेरो खाइ thank you. ल
रुबिनजीको हुन्छ नि अब।
तपाईँ पैसा कमाउनु है छिटो।
ल, म त चियावाला आइलो भन्न लाउने हो फेरि। चियावाले लास्ट रिसा, तर रिसाए पनि मान्छे लास्ट राम्रो छ यार।
दाइ उषा के अरे कान्छी बुढी बनाइदिनु हौ, जे परे पर्ला, म त भाउजूलाई भनिदिन्छु।
चुप लाग न, चुप लाग पागल अहिले मार्छ चियावाली। तर सुन न अन्त
हजुर
जति रिसाए पनि राम्रो देखिने चियावाली हो यार।
ओके सुभाषजी। गाइस त्रिपल, गाइस गाइस हान्नु न
हो
कति कति पैसा पागल, कति
एउटा डुडोन त के साह्रो
हो नि।
त्रिपल कति पैसाको पछि लाग्यो हट? कुरा गर न यार,
होइन, हजुरले चाहिँ कमाउनु पर्छ।
चुप। अनि चियावाली यार नरिसाउनु ल त्यस्तो कुरा, तर तपाईँको स्माइल साह्रो राम्रो छ हौ, तपाईँको रिसा पनि माया छ यार।
专业原因吗？
पृथ्वी गोलो छ मित्र, असन भन्ने खोज्दै खोज्दै हामीलाई त के भयो यार। यहाँ बेच्ने केटी को भन्दै आउँछु के
यो आधा भन्ने चाहिँ त्यो सिस्टर चाहिँ फेमसै हो क्या हाम्रो रोबिनजीको।
किन?
त्यो जति पनि आधाजी आधा आधा भन्ने नाम आइरहेछ यहाँनिर।
केटीहरू मुस्काउनु
अनि अदा सिस अनि फेमस हो त हो अनि हो सिस अनि।
अरू कुरा नगर न यार साँच्ची यार, यहाँ चियावालेसँग मस्किया बेलामा फेरि अरू कुरा नगर न यार, यहाँ लप्पर जस्तो भइसक्यो। अनि
गाइस के हो के एउटा डुनर त हान्नु न गाइस।
च्यावललाई मन पर्दैन क्या मेरो बाहेक अरू कुरा गरे।
अमे।
अनि चियावाले हो कि हो किन चियावाले भाइ?
ल ल ल।
लाग्दैन मलाई त।
किन?
किन लाग्नु पर्यो हौ त्यस्तो?
मलाई अर्कोले खोज्दै भने तपाईँ निराश हुनुहुन्न?
खोज्यो भने?
अँ, मलाई अरूले खोज्दै भने तपाईँ निराश हुनुहुन्न?
कसले खोज्छ?
Guys rose, guys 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 rose दिनु
ए, चुप लाग, म्युट हान जाऊ त। लप पराए बेलामा रोज रोज पागल। म तिम्रो आवाज सुने ल, जति बोले बोला। सुन्नु चियावाले अब मलाई अरू कसैले लप पारेर खोजिदिनु लागिसक्यो उता, अनि तपाईँलाई मन दुख्दैन?
अनि कसको त्यत्रो आँट छ हौ?
अरे
मसँग भिड्न आउने।
अरे
होइन, कसको आँट छ के?
मसँग भिड्न आउने रे।
ल भन्नु त।
म त अर्कोपल्ट स्योर, म त मार्च 3 तारिकमा फेरि बोला खान एकजना साथीले, विदेशी साथी आउनु लाख काठमाडौँ सेर्नी टिना के मसँग गेम कि टिना के आउनु ला, यदि उसले काठमाडौँ आइज भने त म त आउने हो, म त यसपालि त भेट्ने हो के अरे।
हजुर। कहिले आउँछ टिना?
भेट्नु भेट्नु।
मार्च 3 तारिक, मार्च 3 तारिकको टिकट काटे भन्छ के अरे, आयो भने त म त यसपालि त म त अन्ताको चाबी खोज्छु अनि स्कुटी लिएर हिँडिदिने हो।
टिना कहिले आउँछ? ल यस, अनि आउनु पायो म पनि भेट्छु तपाईँलाई त्यो बेला।
तिमी चाहिँ च्यावल र मेरो बिचमा किन कप घट्ने भन्ने फेरि?
होइन, म चाहिँ भिडियो खिचिदिन्छु तपाईँहरू दुईजनाको।
एक्सक्युज मी, काठमाडौँमा भिडियो खिच्ने मान्छे कमी हुन्न ल।
म छु म।
तिमी चाहिँ किन कप घट्ने फेरि?
त्यही त।
हामीलाई पनि घुम्न दियो यार, हामी पनि असममा जान्छौँ। को हो त्यो परी? त्यत्रो हजारौँ लाखौँ मान्छेको बिचमा परी जन्मेको छ, को हो यो यस्तो सूर्यभन्दा पनि गोरी केटी छ यहाँ? म सोध्दै जान्छु म त्यहाँ। घामभन्दा गोरी केटी, साक्षात परी। च्यावले भन्ने केटी को हो?
अर्काले चुप्पाको खाइसक्यो, तपाईँ बनाउनु अनि मक्ख परेर।
कसले खाऊ चुप्पा?
अहिले के त त्यहाँ?
त्यो त खाइहाल्छ नि होइन?
गिफ्ट बरु युनिभर्स हान्नु, तर उड्ने चुप्पा नदिने यार, मलाई डाहा हुन्छ हौ। अन्त यार, अन्त
गाइस जितौँ है मलाई, म पनिसमेन्ट दिन्छु है उता रुबिनजीलाई।
भन्नु न।
गाइस प्लिज सपोर्ट।
अर्कोपल्ट भेट्नुपर्छ ल हामी है चियाबलीसँग है।
मैले तपाईँको इच्छा पुरा गरिदिन्छु, स्कुटीमा लगिदिन्छु भनेको त।
फेरि पोखरा फर्किनु नदेला नि तपाईँको।
फेरि त्यही कुरा होइन।
तपाईँको मात्र नाम लिनु, तपाईँको मात्र, तपाईँको
नभए पोखरा फर्कनु
तपाईँको
स्पेसल। गुड,
पोखरा फर्किनु नदिए जाने हो उदयपुरतिर।
उदयपुरमा को छ तपाईँको?
तपाईँको गाउँघर होइन?
तपाईँको गुड, तपाईँको
तपाईँको गाउँघर
ए मेरो गाउँघर के गर्नु?
उदयपुरतिर होइन?
गाउँघर गएर के गर्नु? भैँसी हेरेर त हो नि घर गएर।
बस्दिउँला घर ज्वाइँ, बस्दिउँला घर ज्वाइँ।
भैँसी छ है मेरो चाहिँ,
गाह्रो भयो।
मेरो घरमा चाहिँ भैँसी छ है।
होइन शेरलाई देखेर भैँसी भन क्या हो?
ल सुन्नु है, अब होइन, अब अर्को गेममा चाहिँ तपाईँ जित्नु, साडी लाएर डान्स हुन्छ यहाँ अब।
कति गेम गेम पागल, तिमी होटेल खोलेर बस यार। हामी त कमसेकम बेरोजगार छौँ, कुरा गरेर तिमी त कमसेकम काठमाडौँमा होटेल पैसा।
किन हजुरलाई लभ पर्नु मन लाग्यो?
अरे
लभ पर्नु मन लाग्यो भने प्राइभेट जाने, दुईजना चुप्पा चुप्पी खाने।
फेरि बोलिरहेछ है, फेरि बोलिरहेछ है। बरु साह्रै बरु ग्राहक लिन जाऊ एयरपोर्टतिर उहाँ।
दाइ तपाईँले भन्नुभएको एउटा कुरा चाहिँ मैले दिमागमा राखिरहेको छु क्या। हिजो के भने थाहा छ, आज त खोइ छैन त कोही पनि, हिजो त फन्ना फुन्नी हिँडिरहेको थियो त भन्दै हुन्थ्यो क्या हिजो बेलुका। मलाई अझै दिमागमा छ क्या, दाइले केयर गरिरहेको रहेछ,
ओ शेर्नी, शेर्नी, ओइ शेर्नी सुन न, अन्त होटलमा के पुरा केटाकेटी पुरा मुखमा मास्क लाएर आउँदो रहेछ केटाकेटी यार।
हजुर।
केयर गरिरहेको रहेछ के उहाँले होइन।
मलाई लाज लागिरहेको।
चिन्छ भन न, यता सुन्नु न, अर्काको बुढा अर्काको बुढी परे कि क्या हो मास्क लगाएर आउनुलाई।
त्यही हो पागल, जसको बुढाबुढी विदेशमा छ पुरा मुखमा मास्क लगाएर आइदिएर ए औडा,
अब को को हुन्छ त के थाहा त हौ,
ला
म त साइको भइदिएर यार।
चोरी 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 होला र त त्यसरी डराएर आयो त नि।
त्यो हो,
नि चोरी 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 त होला क्या दुबईको जग्गामा।
राम्रो काम भए त हामी यस्तै बिना मास्क हिँड्थ्यो नि।
गर्लफ्रेन्ड बोयफ्रेन्ड होला नि त।
होला त नि, हो नि, त्यही त भने गर्लफ्रेन्ड बोयफ्रेन्ड अब
बोयफ्रेन्ड गर्लफ्रेन्डै भए पनि मास्क लगाएर हिँडेपछि त कि त अर्काको बुढा हुनु पर्यो कि त अर्काको बुढी हुनु।
दाइ आज एकजना मान्छेले पनि मलाई बाटो जिम जाँदा सोधेको थियो क्या, तपाईँकोमा रोबिनजी आउनुभएको थियो हो, जानुभयो भन्दै सोधिरहेको थियो बाटोमा हिँड्दाखेरि।
के दोकानको प्रमोसन गरिदिएर हेर्न।
जिम जाँदा हो हो भने कसरी चिन्नुहुन्छ भनेको, म चिन्छु, उहाँको म बिग फ्यान हो भन्दै थियो।
झन् उतापट्टि भित्रतिर भित्रतिर गएर यसो टिकटक बनाऊ भनेको त पुरा फर्काइ फर्काइ आफ्नै काउन्टरतिर फर्केर नाच्न लाउँछ यार यार। लास्ट प्रमोसन गराउने यार। कतै कतै म यहाँ कमेन्ट, यहाँ कमेन्ट गर्नु है, ओ यहाँ कमेन्ट गर्नु, तपाईँलाई हेर्न आएको कतै च्यावल त होइन अरे,
के हुन्छ त अनि अब अहिले के भनेर ला।
त्यहाँ होटल आएको चिया, त्यहाँ होटल आएको च्यावल त होइन अरे। तपाईँ च्यावल तपाईँ त होइन,
कहाँ
उसको होटलमा हिजो अस्ति मास्क लगाएर आउने।
आउँछ, हामी त्यस्तो काम गर्दैनौँ। सरी ल, हामी ब्रह्मचारी हौँ।
बोलो है सिस्टर, सुटुक्क हजुरलाई नम्बर मागेर यसो चिया गर्नलाई बोलाउनु पर्ने रहेछ, मैले नम्बरै थिएन। बाहिर यसो ढकढकाउनु लाउने केटा बनेर अनि को हामी यहाँ बुढाबुढी सुतेको छौँ भनेर मेरो दाइले झर्काएपछि अनि तल गएर भिडियो कल गर्ने क्या यसरी।
त्यस्तो गर्नु कसले कमेन्ट, एउटा कमेन्ट साह्रै हाँसो लाग्यो मलाई, दुईटा सौता एकै ठाउँमा छन् अरे अन्त मेरो अन्तलाई मैले बहिनी मान्छे केटा हो, त्यस्तो नभन यार। अन्तलाई मैले बहिनी मान्छे, कसले मलाई दाइ भनिसक्यो, सक्यो केटा हो, उसको कति राम्रो
अँ
ए
परिवार छ।
अनिताको होटलमा बसेपछि त होटलवाले र रुबिनजीले कुर्सी डान्स गर्दैछ अरे भन्दै थियो त कमेन्टमा।
पागल
होइन, ऋतुको चाहिँ भनेको, ऋतुलाई चाहिँ कुर्सी डान्स गराउनु भनेर कमेन्ट आएको थियो दाइको लाइभमा।
होइन बिचरा, त्यस्तो गर्नु यार।
हो, Thank you. तर हाम्रोतिर चाहिँ त्यसो भनेर कमेन्ट आइरहेको थियो।
उनीहरू कहाँ मात्र
Thank you mister.
म त कहाँ अनि होटल छोडेर कहीँ जानै पार्ने, श्रीमतीले मारिहाल्छ अनि कहाँ हिँड्छ नि हामी
दाइ लास्टै डराउनु हुँदो रहेछ भाउजूसँग, थाहा छ के अन्त जे चिज गर्न नि भाउजूलाई सल्लाह गर्ने क्या।
होइन। कमसेकम सुन न, अन्त सुन न, बरु टोइलेट सोइलेट बाहिर भए पनि कमसेकम बाहनामा जान, यता छ घरमा कोठामा यत्राको बाहिर जान पाइयो।
गाह्रो रहेछ हो, गाह्रो छ।
केला फस्यो काठमाडौँ भन्ने मात्र घुम्न पाएन यत्राको नत्र मलाई
बिचरा दिदीलाई पनि डर छ नि त, अब यहाँनिर अब उता होटल वाली, उता चिया वाली, उता कता पो के पो हुने हो कि बा बुढा फुत्किने पो हो कि भन्ने डर पनि भइहाल्छ नि।
होइन। के राम्रो नियतले भेट्दैमा केही पनि हुन्न हौ। हाम्रो चियावाला चाहिँ एकदम राम्रो नियत भएको मान्छे हुनुहुन्छ, जति हाँस मजा गर्नुहुन्छ लाइफसम्म हुनुहुन्छ उहाँ चाहिँ।
हो ओ हुन त हो।
तारिफ चाहिँ गर्छु कि मैले फकाइ फकाइ।
बिना अर्थको तारिफ नगर्ने धेरै।
अब के भन्छ यो हाम्रो यो टिकटकमा हाँसी मजाक भनेको हाम्रो रियल लाइफ हो। रियल लाइफ भनेको चाहिँ अब भिन्दै हुन्छ। जस्तै रुबिनजीको पनि आफ्नै फ्यामिली परिवार छ, दिदी हुनुहुन्छ, परिवार छ।
अनिताको छ छोरो छ, घोरले छोरो चार कक्षा पढ्ने अनिताको छोरो घोरले छोरो छ।
हजुर।
तर अनिताको फ्यामिली बहुत राम्रो रहेछ यार,
अनि अब हजुर अन्त सिसको
अनिताको फ्यामिली बहुत राम्रो छ कि उहाँको परिवार, उहाँको परिवार। अनि
उता जालीवाली अरे जाली
जालीवाली
मलाई भनेको जालीवाली म होइन है, आधा हो जालीवाली।
होइन,
जालीवाली जालीवाली दुबई पुगिसक्यो।
ओइ ओइ अन्त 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 कहाँ यो कपुरधारा जाने बाटो चाहिँ कता हो फेरि?
हजुर
म थाहा भएन। यो कपुरधारा सामाखुसी जाने बाटो कता हो फेरि? चिल्ड्रेन पार्क कता हो?
यता अगाडि तपाईँ सामाकोसी ए गङ्गोबु जानुभएको थियो नि, हो त्यही बाटो उताबाट जाने बाटो हो।
त्यहीँ असन जान पाएन, उहाँलाई कहाँ कसो जाने म?
दाइले बोस्टिङलाई के भनेको
अनि नजिकै थियो त, जानु पर्थ्यो नि त अनि त्यहाँ चाहिँ।
त्यहाँनिर मान्छे नभए पनि पसलमा
खै अरे हजुर
के अरे के अरे के अरे
निस्केर एक दुईवटा जाली
के अरे के अरे चियावाले कसरी भनेको? के अरे चियावाले
लिएर जानु थियो नि त।
अनि हो त, असन त धेरै टाढा पर्छ बस पार्कबाट, त्यहीँ थियो जालीवाली, त्यसपछि जानु पर्थ्यो, भेट्न पर्थ्यो, हिँडेर पनि पुगिन्थ्यो।
कहाँ जालीवाली यहाँ हुनुहुन्छ त नि, ऊ दुबईमा हुनुहुन्छ।
पसल भनेको उसले।
पसल नि त, अनि त्यहाँ मान्छे भेट्ने हो त।
दुबईमा गइसक्नु भइसक्यो। अब जालीवालीको जाली जालीवालीको अब दोकानबाट जाली उठाएर लग्यो भने मात्रै।
एउटा भिडियो पनि बनाउनु भएको रहेछ त उहाँले, कसको त?
मान्छे त उता पुगिसक्यो।
मैले टिकटक हेर्दै गएको थियो, हो, जालीवाली कट्टुको भिडियो बनाउनु भएको रहेछ।
यो दुनो भएपछि त आइमाईले पनि खतरा कुरा गर्छ यार।
हो, जाली
ओ, मैले आज पो देखेको थिएँ, लाइक गर्दै जाँदा जाँदा।
त्यो असन भन्दा पनि नजिकै हो।
जाली मैले त घन्टीको टिङ टिङ झुन टिङ टिङ बजेको उयो कटुवाला चाहिँ देखेको थिएँ।
अँ हो, अँ हो, त्यही हो, घन्टी बज्नुभन्दा अगाडि थियो
कसले?
भिडियो।
त्यो बिचमा चाहिँ ढ्वाङ्गै छ त, कसरी लगाउँछन्?
च्यावलले। के थाहा चावलले भित्र यस्तो लाखान् कि।
होइन।
ओइ ओइ, अर्को अर्को कुरा नगर यार, उतापट्टि लाइभमा कुरा काट्दै बस्छ फेरि गाली गर्छन् त।
मलाई अरूभन्दा नि आश्चर्य लाग्यो क्या।
किन मलाई यस्ता पसन्द छैन यार।
आयो।
मलाई चावलीको अनुहार हेर्न दियो केटा, मलाई चावलीको अनुहार हेर्न दियो, नभेटे पनि कमसेकम।
आयो।
हो कि चावली
आज हेरेर बस्नु छ अब रातभरि।
रूबिन चाहिँ कम्ती बाठो हुनुहुन्छ।
के
चियावाली सिस रिसाउनु भयो भनेर यहाँ फकाउँदै हुनुहुन्छ।
होइन, नेक्स्ट टाइम आयो भने त म त साँच्चै नेक्स्ट टाइम आयो।
Thank you भेना रोज।